हेलो साथीहरू, welcome to my channel है। आज मैले चाहिँ मोमो बनाउनलाई यहाँ किमा रेडी गरेर राखेको छु। अनि यता प्याज पनि काटेर अब काट्नको लागि चाहिँ यो धोएर सबै यसरी गरेर राखिसकेको छु है। अनि यता चाहिँ प्याजको पात छ। प्याजको पात हालेको एकदम मिठो हुन्छ, मलाई चाहिँ एकदम मनपर्छ। सो म चाहिँ प्याजको पात पनि राख्न जाँदैछु है। अब चाहिँ म यो सबैलाई काटेर अनि हजुरहरूलाई फेरि देखाउने छु। यो चाहिँ लसुन अदुवाको पेस्ट हो, यसलाई पनि राखिदिएँ मैले। थोरै नुनलाई राखिदिएँ। अब मैले राखेँ मोमो मसला। र थोरै अजिनालाई पनि राखिदिएँ। यो अप्सनल हो, हजुरहरूले हाल्नु मन लाग्छ नत्र हाल्नु, नत्र पर्दैन, तर यसले चाहिँ टेस्ट मिठो बनाउँछ। म चाहिँ यति नै राख्छु, अरू केही पनि राख्दिनँ। अब चाहिँ यहाँ सफा हातले मुछ्ने हो। माथिबाट मैले यहाँ यो तेललाई पनि राखिदिएँ तताएर।
यसलाई चाहिँ हामीले जति मजाले मुस्यो त्यति नै राम्रो मोमो बन्छ है, जुसी मोमो बन्छ साथीहरू। एकछिन यसरी मजाले टाइम लिएर म्यास गर्नु होला यसरी नै। अनि यसलाई 20-25 मिनट छोपेर राखिदिनु होला है। मैले पनि त्यस्तै गर्न जाँदैछु। अनि हाम्रो जुसी मोमो रेडी हुन्छ।
मोमोको लागि पिठो चाहिँ मैले अगाडि नै यसरी रेडी गरेर राखिसकेको छु। हजुरलाई थाहै छ हैन, पिठो त अब थोरै नुन राखिन्छ, पिठो अनि पानी हो है। यसरी नै मैले म्यास मजाले मुसेर चाहिँ यसलाई प्लास्टिकमा यसरी ऱ्याप गरेर राखेको 15-20 मिनट भइसकेको छ। अनि र भिडियो पनि गरिनँ मैले यसको है साथीहरू। अनि अब म बनाउन जाँदैछु। यो चाहिँ आटाको हो है।
अब चाहिँ म यसरी खुल्ला ठाउँमा एउटा टेबलमा यसरी मैले मजाले पिठो छम्काएर अनि त्यसको माथिबाट चाहिँ मैले यसरी पिठोलाई 1-2 मिनट मजाले म्यास गर्छु यसलाई। यो सफ्ट छ तैपनि एकचोटि मैले यसरी म्यास गरिदिएँ। अब यतिको भएको छ, मैले देखाउँदैछु हजुरहरूलाई। अनि अब यसरी सानो सानो पिस हजुरहरूले कत्रो कत्रो मोमो बनाउन चाहनुहुन्छ त्यही अनुसारले यसरी डिभाइड गर्दै गर्नुहोला। अनि मैले पनि त्यसरी नै सबैलाई पहिला टुक्रा टुक्रा गरेर अनि फेरि हातले गोलो गोलो गरेर मैले चाहिँ डल्लो बनाउँछु र अनि फेरि मोमो बनाउँछु है। साथीहरू, आज मैले बनाउँदै गरेको चाहिँ यो चाहिँ आटाको मोमो हो है। हेल्दी पनि मिठो पनि हुन्छ, हजुरहरूले पनि ट्राई गर्न सक्नुहुनेछ। र मैले चाहिँ आधी पिठोलाई चाहिँ यसरी प्लास्टिकमा नै राखेँ फेरि पनि, किनकि यो सुकिहाल्छ। हजुरहरूलाई पनि याद छ होला कति छिट्टो सुक्छ यो आँटा चाहिँ। आँटा अथवा पिठो जुनसुकै पनि हामीले मुसेर राखेपछि चाहिँ यसरी प्लास्टिकमै ऱ्याप गरेर राख्दा राम्रो है। अनि मैले चाहिँ यो यसरी मजाले सबैलाई पहिला बेलेँ, अनि त्यसपछि बल्ल सबैलाई यो बेलिसकेपछि चाहिँ मोमो बनाउन थाल्छु।
अब चाहिँ मोमोको भाँडामा थोरै तेल लिएर यसरी सबैतिर तेल लगाइदिने, ताकि हाम्रो मोमो चाहिँ टाँसिन नपाओस् है। त्यही भएर चाहिँ अलिअलि यसरी तेल राख्नुपर्छ।
साथीहरू, मैले मोमो बनाउन स्टार्ट गरेँ है। मैले चाहिँ यो लाम्चो खालको मोमो बनाउँदैछु। हजुरहरूलाई जस्तो मनपर्छ त्यस्तै साइजमा त्यस्तै बुट्टामा बनाउन सक्नुहुन्छ। र मैले चाहिँ प्राय बनाउने नै यसरी नै लाम्चो नै हो, तर समटाइम म डल्लो पनि बनाउने गर्छु। जसरी बनाए पनि मोमो त नेपाली हामी सबैको एकदमै फेभरेट हो होइन साथीहरू। अनि र मैले चाहिँ मजाले मोमो बनाउँदैछु है।
अब यसरी नै सबै प्लेटलाई म भराउँछु।
मोमो चाहिँ मैले बनाएर पनि सकाइसकेको छु, देख्न सक्नुहुनेछ है। अब चाहिँ म यसलाई कुक गर्न जाँदैछु। अब चाहिँ म यसलाई 20-25 मिनट पकाउँछु अनि त्यसपछि रेडी हुन्छ हाम्रो मोमो।
साथीहरू, हाम्रो आटाको मोमो चाहिँ रेडी भइसकेको छ, देख्न सक्नुहुनेछ है। एकदमै राम्रो बनेको छ अनि एकदम मिठो पनि भएको छ है। मैले ट्राई पनि गरिसकेको छु। अनि यता छ अचार, अचार पनि रेडी भइसक्यो है। यसरी नै हेल्दी तरिकाले घरमा फ्यामिलीसँग बनाएर खान सक्नुहुनेछ। Thank you साथीहरू, बाई बाई।